आदरणीय दर्शकवृन्दहरू, तपाईहरू यतिखेर Tharkot National Weekly YouTube channel हेरिरहनु भएको छ। यो च्यानल तपाईहरूको च्यानल हो। यो च्यानलले तपाईहरूको लागि जहाँ विकास निर्माणमा पछि परेका कुराहरू हुन्, जहाँ असहाय पीडै पीडामा जीवन बिताइरहेका मानिसहरूका कहानी हुन् र जहाँ विकासको पहुँच नपुगेका ठाउँहरू गीतहरू र जहाँ असहाय पीडामा दिन बिताएर मेरो पहलको लागि को बोलिदिएला भन्ने त्यस्ता खालका मान्छेहरूको र विभिन्न किसिमका कुराहरू तपाईहरूको माझ पस्किँदै आएका छौँ।
छन् त्यस्ता ठाउँहरू
सो ठाउँमा पुगेर खिचिएको भिडियो चित्र यहाँहरूका माझ पस्कन गइरहेका छौँ।
जहाँ
तपाईहरूको सरसल्लाह, सुझाव, माया, स्नेहले गर्दामा नै यो च्यानल अझ तीव्र गतिले अगाडि बढिरहेको छ। मलाई विश्वास छ अझै पनि तपाईहरूले चाहेका भिडियोहरू, तपाईहरूले चाहेका कुराहरू, तपाईहरूका समस्याका कुराहरू, विकास निर्माणबाट पछि परेका कुराहरू हामी तपाईहरूको माझ पस्किनेछौँ र तपाईहरू यो च्यानल हेरिदिनुहोस्, माया गरिदिनुहोस्, लाइक, सेयर, सब्सक्राइब गरिदिनुहोस्।
पस्किँदै आएको छ।
आज पनि यो थरकोट नेसनल विकली युट्युब च्यानलले तपाईहरूको माझमा विकासको लामो समयदेखि विकासको पर्खाइमा रहेको एउटा यस्तो ठाउँको वस्तुगत चित्रण तपाईहरूको माझ पस्कँदैछ, जो विगतदेखि हालसम्म कुनै पनि विकास निर्माणको टेवा पाउन सकेको छैन।
लामो समयदेखि विकास निर्माणको
त्यो ठाउँ हो तुलसीपुर उपमहानगरपालिका 3, डाँडापुर उपमहानगरपालिका 2, रक्षाचौर जोड्ने सडक खण्डपालिका 3 डाँडाखुटीबाट तुलसीपुर उपमहानगरपालिका 2 रक्षाचौर जोड्ने यो सडक खण्ड छ।
तुलसीपुरदेखि तुलसीपुर उपमहानगरपालिका
यो सडक खण्ड लामो समय बितिसक्दा पनि सम्बन्धित निकायबाट कुनै पनि पहल हुन नसकेपछि र सम्बन्धित निकायबाट सम्बन्धित निकायले कुनै पनि चासो दिन नसकेपछि यो सडक खण्ड हालसम्म कुनै पनि विकास निर्माणको टेवा पाउन सकेको छैन। यो यातायातको सुविधा नभएको कारण लगाएको लगानी समेत पनि उठाउन नसकेको कृषकहरू बताएका छन्। यति मात्र होइन, यो गाउँमा, यो तुलसीपुर उपमहानगरपालिका 3 डाँडाखुटीमा कुनै मान्छेको मृत्यु भयो भने पनि मृतकलाई घाटसम्म लैजाने राम्रो यातायातको सुविधा छैन। सो यातायातको सुविधाको लागि पटक पटक सम्बन्धित निकायमा पहल गर्दा पनि सम्बन्धित निकायले कुनै पनि चासो नदिएको कारणले यो सडक खण्डले अहिलेसम्म विकास निर्माणको टेवा पाउन नसकेको हो र लामो समयदेखि विकास निर्माणको पर्खाइमा रहेको यो सडक खण्डलाई तुलसीपुर उपमहानगरपालिका सो अन्तर्गत पर्ने वार्ड नम्बर 3 ले समयमै यस सडक खण्डको समयमै विकास निर्माणको टेवा पाई तुलसीपुर उपमहानगरपालिका 3 र तुलसीपुर उपमहानगरपालिका 2 रक्षाचौरलाई एक आपसमा विस्तार गर्न सहज पनि हुने देखिएको छ।
तुलसीपुर उपमहानगरपालिका सडक खण्डले विकासप्रति
त्यसकारण सम्बन्धित निकायले सो क्षेत्रको विकास निर्माणको लागि समयमै छ र सो क्षेत्रमा हालसम्म पनि चाहे त्यो कृषकहरूद्वारा उत्पादित उपभोग्य वस्तुहरू हुन्, चाहे सो उपभोग्य वस्तुहरू घरसम्म ल्याउनुको लागि कि त उनीहरू तुलसीपुर उपमहानगरपालिका 3 दमार गाउँको सडक खण्डबाट घुमाइ ल्याउनुपर्छ या त मानिसले बोकेर ल्याउनुपर्छ।
पहल गर्न आवश्यक छ।
सो समस्या हलको लागि र सो समस्याको अन्त्य गरी सो क्षेत्रमा विकास निर्माणको टेवा पुर्याउनुको लागि सम्बन्धित निकायले समयमै पहल गर्न आवश्यक।